हेलो साथीहरू, स्वागत छ च्यानलमा। आज म तपाईहरुलाई लोकसेवा आयोगको नयाँ अपडेट बारे जानकारी दिन गइरहेको छु। यो अपडेट भएको अलि धेरै भइसक्यो, तर म तपाईहरुलाई भिडियो अलि ढिलो सम्प्रेषण गर्न गइरहेको छु। सो आज म तपाईहरुलाई लोकसेवा आयोगको अपडेटेड बारे कुरा गर्न गइरहेको छु। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ आयोग जानकारी, सबैको हितकारी। आउनुहोस् सुरु गरौँ। साथीहरू, तपाईहरु लोकसेवा आयोगको अनलाइन फारम भर्दै हुनुहुन्छ भने यी कुराहरू अपडेट भएको छ। यदि तपाई पुरानो प्रयोगकर्ता, पुरानो युजर हुनुहुन्छ भने यी मैले भन्न गइरहेको कुराहरू अपडेट भएको छ, जुन एकदम खुसीको कुरा हो। मेरो तर्फबाट एकदम पोजिटिभ कुरा हो, एकदम राम्रो कुरा हो। योभन्दा अगाडिको वेबसाइट मलाई पनि चित्त बुझेको थिएन, अहिले चाहिँ राम्रो बनाएको छ। हेर्दै जाउँ ती अपडेटहरू के के हुन् भन्ने बारे। साथीहरू, सुरुमा रहेको छ ड्यासबोर्ड अप्सन। लोकसेवा आयोगले यो एउटा नयाँ अपडेट थपेको छ तपाईको यो प्रोफाइलमा। यहाँ तपाईले लोकसेवा आयोगद्वारा खोलिएका भ्याकेन्सीहरूको डिटेल्स तपाईले पाउन सक्नुहुनेछ, जुन तपाईहरूले पुरानो वेबसाइटमा तपाईले भ्याकेन्सी हेर्नलाई पनि तपाईले दरखास्त फारम अन्तिम अप्सनमा जानु पर्थ्यो, त्यो पनि नेक्स्ट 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 गरेर, त्यो चाहिँ अलिकति अल्छी लाग्ने काम थियो। सो यो थियो एउटा अप्सन। र यसैगरी अर्को अपडेट रहेको छ शैक्षिक प्रमाणपत्र अपलोडको, जुन तपाईहरूले पहिला आफ्नो शैक्षिक योग्यतामा, शैक्षिक प्रमाणपत्रहरूमा शैक्षिक विवरण भर्नुहुन्थ्यो, जहाँ तपाईले आफ्नो डकुमेन्ट चाहिँ अपलोड गर्न पाउनुहुन्न थियो, गर्ने अप्सन थिएन। अहिले चाहिँ यो अप्सन पनि दिएको छ। सो तपाईहरूले यो अप्सन पनि हेर्न सक्नुहुन्छ लोकसेवा आयोगको नयाँ पोर्टलमा। याद राख्नुहोस्, यो फेरि 300 केबीसम्मको मात्रै फाइल एक्सेप्ट गर्नेछ। सो फाइल अलि मिनिमाइज, अलि एडजस्ट गरेर सेभ गर्नुहोला, राख्नुहोला, तयारीमा बस्नुहोला। यदि फाइल मिनिमाइज गर्न तपाईलाई अप्ठ्यारो भइरहेको छ भने योभन्दा अगाडिको मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। फोटो कसरी म्यानेज गर्ने, कसरी क्रप गर्ने, साइजमा कसरी मिलाउने र एकदम सानो साइजमा एक्सेप्टेबल फोटो कसरी बनाउन सकिन्छ र आफ्नो शैक्षिक प्रमाणपत्रहरूलाई लोकसेवा आयोगबाट एक्सेप्टेबल साइजमा रिक्वायरमेन्टमा कसरी बनाउन सकिन्छ भनेर भिडियो बनाएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यो भिडियो पनि तपाईको लागि एकदम हेल्पफुल हुनेछ। र यसै गरी तेस्रो अपडेट रहेको छ आफूलाई चाहिने मेनुमा क्लिक गर्न मिल्ने। साथीहरू, तपाईहरूले योभन्दा अगाडि पुरानो वेबसाइट चलाउनु भएको छ भने त्यहाँ तपाईले जस्तै तपाई व्यक्तिगत विवरणमा हुनुहुन्छ भने तपाई एक्कासी त्यसलाई नेक्स्ट नगरेर तपाईले एक्सपेरियन्स अथवा अपलोड अथवा सबमिट अथवा प्रिभ्यू आदि इत्यादि अप्सनमा तपाई जान चाहनुहुन्थ्यो भने तपाईले नेक्स्ट नेक्स्ट गर्दै पर्सनलबाट एक्स्ट्रा, एक्स्ट्राबाट कन्ट्याक्ट, कन्ट्याक्टबाट एजुकेसन भन्ने मेनुमा नेक्स्ट नेक्स्ट गर्दै जानु पर्थ्यो। तर अहिले चाहिँ जुन मेनुमा आफूलाई आवश्यक पर्छ त्यहाँ तपाईले क्लिक गर्न सक्नुहुन्छ मेनुमा। यो लोकसेवा आयोगको एउटा ठुलो बिगेस्ट अपडेट हो, यो पनि एकदम राम्रो कुरा हो। र यसै गरी चौथो ठुलो अपडेट भनेको अनलाइन पेमेन्ट हो। साथीहरू, अनलाइन पेमेन्ट भनेपछि तपाईले बुझ्नु भइसक्यो होला, भर्नुभएको अनलाइन फारमको दस्तुर अब अनलाइनबाट नै मिल्ने भएको छ पेमेन्ट गर्न। सो के कसरी हो त्यो म सिकाउँदै जानेछु। र तपाईलाई ग्लोबल आइएमई र राष्ट्रिय वाणिज्य ब्याङ्कको बाहेक अरू ब्याङ्कबाट तपाईले पेमेन्ट गर्न चाहनुहुन्छ भने त्यसको लागि कनेक्ट आइपिएस भन्ने आइडी बनाउनु पर्दछ। सो कनेक्ट आइपिएस आइडी कसरी बनाउने भन्ने बारे तपाई अन्यल हुनुहुन्छ भने योभन्दा अगाडिको मेरो भिडियो हेर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईले सिक्नुहुनेछ र आफ्नो ब्याङ्किङ खाताहरूलाई कनेक्ट आइपिएसमा कसरी जोड्ने र कसरी पेमेन्ट गर्ने भन्ने बारेमा सिकाउने नै छु। सो यी त थिए लोकसेवा आयोगबाट चारवटा मेन अपडेटेडहरू। र यस भिडियोलाई अहिलेसम्म हेरिराख्नु भएको छ भने र लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस्, कन्जुसाइ नगर्नुहोस् र यो जानकारी तपाईहरुले आफ्नो साथीहरूलाई पनि पुर्याइदिनुहोस् कि लोकसेवा आयोगमा अहिले यस्तो यस्तो अपडेट आएको छ भनेर, र भिडियो सेयर गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुहोस् र हुन्छ भने बेल आइकन पनि प्रेस गर्नुहोस्। र यस्तै लोकसेवा आयोग सम्बन्धी आइडी कसरी बनाउने, आइडी बनाउँदा के के चाहिन्छ र लोकसेवा आयोगको फारम कसरी भर्ने र अनलाइन पेमेन्टहरू कसरी गर्ने भन्ने बारेमा तपाईहरुलाई भिडियो सम्प्रेषण गर्ने नै छु। तबसम्मको लागि यस च्यानललाई माया गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।